किसान पार्टीको तर्फबाट जुझारो अभिवादन व्यक्त गर्न चाहन्छु। र नेपाल मजदुर किसान पार्टीले यो देशको सन्दर्भमा, यो भक्तपुरको सन्दर्भमा अब भारतीय दलालहरूलाई हराउनुपर्छ, भ्रष्टाचारीहरूलाई हराउनुपर्छ, गुण्डाका नाइकेहरूलाई हराउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो मूल एजेन्डा लिएर यहाँहरूको घर दैलोमा आइरहेको छ। त्यसकारण हाम्रो देशलाई विकासको गतिमा डोर्याउनको निमित्त, हाम्रो देशमा भारतीय हस्तक्षेपलाई सदाको निमित्त अन्त्य गर्नको निमित्त, हाम्रो देशमा भ्रष्टाचारीहरूलाई धुलो चटाउनको निमित्त, अब भारतीय दलाल, भ्रष्टाचारी, गुण्डा नाइकेहरूको विरुद्धमा मत हाल्नको निमित्त यहाँहरूले आफ्नो ठाउँबाट भूमिका निभाउनु हुनेमा हामी विश्वस्त छौँ। र हामीले सुन्यौँ हिजो भर्खरै वाम गठबन्धनका एकजना उम्मेद्वारले भनेका रहेछन्, नेपाल मजदुर किसान पार्टीले 2 वर्षसम्म संसदमा गएर के गर्यो? हामीलाई अचम्म लाग्यो, ठिठ लाग्यो हामीलाई कि उनलाई त्यति पनि ज्ञान रहेनछ। नेपाल मजदुर किसान पार्टी र त्यसका सांसदहरूले, सभासदहरूले हिजो संविधान सभा र संसदमा कस्तो भूमिका खेले। गएर आफ्ना नेताहरूलाई सोधे हुन्छ, गएर आफ्ना सांसदहरूलाई सोधे हुन्छ, देश र जनताको निमित्त नेपाल मजदुर किसान पार्टीले के के विषयमा लड्यो, देश र जनताको हितको निमित्त नेपाल मजदुर किसान पार्टीले कस्ता कस्ता एजेन्डाहरू उठायो। र हामीलाई त्यसरी भन्दै हिँडेको प्रति त्यति आपत्ति त होइन, किनकि उनी आफै त्यो संसदमा प्रतिनिधित्व थिएन उनको, त्यसकारणले त्यो अल्प ज्ञानको कमीले त्यसरी भन्दै हिँड्नु स्वाभाविक होला। नेपाल मजदुर किसान पार्टीले यो देशको सार्वभौमिकताको निमित्त, यो देशको माटोको रक्षाको निमित्त, यो देशको स्वाधीनताको निमित्त अनि यहाँका जनताको हक अधिकारको निमित्त आफ्नो सशक्त भूमिका संसदमा निभाएको छ, आफ्नो सशक्त भूमिका सडकमा देखाएको छ। त्यसकारण हाम्रो भूमिका हिजो संसदमा, संविधान सभामा, सडकमा त्यो सबैलाई मूल्याङ्कन गरेर आदरणीय न्यायप्रेमी जनसमुदायले हामीलाई साथ दिनुहुनेमा हामी विश्वस्त छौँ। र अहिले जसरी वाम गठबन्धन आइरहेका छन्, वाम गठबन्धनलाई न्यायप्रेमी जनताले अर्को नाम दिएका छन्, दाम गठबन्धन। दाम हिजो पनि इतिहासमा राजा ज्ञानेन्द्रलाई प्रतिगमन विरोधी आन्दोलन बिचैमा छोडेर प्रतिगमन त आधा सकियो भनेर त्यसका नेता माधव कुमार नेपाल राजा ज्ञानेन्द्रको पाउमा दाम चढाउन गएका थिए, ढोग्न गएका थिए प्रधानमन्त्री खानको निमित्त। हो, त्यसै गरी राजालाई दाम चढाए बापतका जति पनि पैसाहरू छन् अनि तस्कर, भ्रष्टाचारी, गुण्डा, ठेकेदार, अपराधी, माफियाहरूबाट उठाएको दाम छ, त्यही दाम खर्च गरेर अहिले चुनाव जित्ने होडमा लागिरहेका छन्। तर न्यायप्रेमी जनताले त्यस्ता दाम गठबन्धनहरूलाई अबको चुनावबाट ठेगान लगाइदिने पनि हामीलाई विश्वास छ। र अर्को आइरहेको छ लोकतान्त्रिक गठबन्धन। यो लोकतान्त्रिक गठबन्धन होइन, न्यायप्रेमी जनताले अर्को नाम दिएका छन् भोगतान्त्रिक गठबन्धन। जति खाए पनि नअगाउने, खाएको छ खाएको छ, जति खाए पनि उसको पेट अगाउँदैन। हिजो 2007 सालमा हाम्रो देशमा प्रजातन्त्र आयो। 2011 सालमा नेपालको कोशी नदी भारतलाई खानकै निमित्त बेच्यो। 2016 सालमा गण्डक नदी आफ्नो पेट भर्नकै निमित्त भारतलाई बेच्यो। र हामीलाई थाहा छ 2053 सालमा पनि एमालेलाई साक्षी राखेर एमालेलाई पनि आफूसँगै उभ्याएर महाकाली नदी बेच्यो। र पटक पटक हाम्रो देशको नदी नाला, हाम्रा देशका जुझारु युवाहरू, जनशक्ति अनि हाम्रो देशका प्राकृतिक स्रोत साधनहरू आफ्नो भुँडी भर्नको निमित्त काङ्ग्रेसले भारतलाई बेचेको छ र त्यो बेचे बापत जति आयो त्यो खाएर ऊ कहिले अगाएको छैन। त्यसकारण यो लोकतान्त्रिक गठबन्धन।